मनोज गुरुङ पोडकास्ट दक्षिण कोरिया। प्रायोजक उरी हिमालय ट्राभल्स, जेबी ब्याङ्क।
अहिले हाम्रो जो इपिएसबाट आउने साथीहरू, तपाईँ लगभग धेरै भयो तपाईँले त्यहाँ काउन्सिलिङको काम गर्न लाग्नुभएको होइन, ट्रेनिङ सेन्टरमा सबैभन्दा सुरुमा कोरिया आउने बित्तिकै हाम्रो 100, 200, 300 जना जति ग्रुप साथीहरू आउनुहुन्छ, कमला दिदीलाई सुरुमा भेट्नुहुन्छ साथीहरूले होइन।
हजुर
अनि साथीहरू कोरिया आउँदाखेरिमा ठुलो सपना बोकेर कति आउँछ नि त साथीहरू बिचरा होइन।
हजुर
सुरुमै ट्रेनिङ सेन्टरमा जाने हो, त्यहाँको खाना अनि त्यहाँको वातावरण हरेक कुराले पनि उनीहरूले पहिलोचोटि त्यहाँ गएर थाहा पाउँछन्। उनीहरूले कोरिया पनि देख्छन् अलिअलि दायाँ बायाँ छेउछाउतिर होइन, इन्सनबाट यसो गाडीमा चढेर आउँदाखेरि थाहा पनि हुन्छ उनीहरूलाई।
हजुर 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 हजुर
अनि उनीहरूको यसो मनसाय बुझ्दाखेरि तपाईँले कतिको एक्साइटेड पाउनुहुन्छ होइन? त्यो ट्रेनिङ सेन्टरमा आइसकेपछि कतिपय साथीहरूलाई समस्या पनि पर्ला कतिपय कुराहरूले, त्यहाँ चाहिँ दिदीले काम गर्दै गर्दा कस्तो अनुभव पाउनुभयो ट्रेनिङ सेन्टर?
हजुर हजुर। मैले सबैभन्दा सुरुमा एयरपोर्टबाट जाऊँ होइन,
एयरपोर्टबाटै जाउँ ल, ओके
एयरपोर्टबाट आउँदाखेरि खासमा ट्रेनिङ सेन्टरमा सुधार्नुपर्ने कुराहरू धेरै छ होइन, कोरियनहरूबाट पनि होइन।
ओके हजुर
आउँदा आउँदै एकदम त्यो व्यवहार हुन्छ नि कोरियनहरूले गर्ने, अब हामी जान्छौँ नेपालीहरूले गर्ने व्यवहार पनि मैले पनि गर्नुपर्ने अवस्था आउँछ।
दिदी है
किनभने हजुरलाई पानी खान जान पर्ने हुन्छ उहाँ होइन, गर्मी महिनामा पानी खान जानुपर्ने हुन्छ, वासरुम जानुपर्ने हुन्छ।
हो
तर कस्तो गरिन्छ भने लाइनमा सुई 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 लाइनमा राखिन्छ होइन, पानी खान जान्दिनँ, टोइलेट पनि जान्दिनँ, गाडीमा हालिन्छ लाइन लगाएर सुई लाइन लगिन्छ।
छिटै
त्यतिखेर जतिखेर फर्स्ट इम्प्रेसन हुन्छ नि आउनु हुनेहरूको, कति छुच्ची मान्छे हो होइन, त्यो कति धेरै घमण्ड हो होइन, के गरी बोल्या हो भन्ने खालको त्यो फिलिङ आउँछ।
कस्तो बोला हो हजुर
मैले बुझ्छु त्यो चाहिँ होइन, तर पनि बाध्यता हो होइन, बोल्नुपर्ने हुन्छ। अब निद्रा लागेको हुन्छ, नयाँ ठाउँ हो, आउँदा आउँदै ओर्लिँदा ओर्लिँदै गालीबाट सुरु हुन्छ होइन।
प्लेनमा कति
भले गरिन्न धेरै चाहिँ, एक दुईजना चाहिँ निस्किनुहुन्छ क्या त्यो ग्रुपमा, नगर्नुहोस् भनेको सुन्नु भएन, के भनिरहेको छ भने भन्नुपर्ने बाध्यता हुन्छ त्यहाँनिर।
हो त,
त्यो भइसकेपछि एक त निद्रा पुगेको हुन्न, एक त भोक लागेको हुन्छ, नयाँ ठाउँ हुन्छ होइन।
नयाँ ठाउँमा घर छोडेर आएको,
त्यो आइसकेपछि त्यो अन्यलवाला फिलिङ हुन्छ एउटा। अनि त्यहाँबाट गाडीमा हालिन्छ, लगिन्छ ट्रेनिङ सेन्टरमा। लगिसक्यो भने पनि त्यो फेरि त्यही त्यो आर्मीमा त्यति कडा हुन्न, त्यो भित्र त्यति धेरै हुन्छ कि, किनभने त्यो ठाउँको पनि बाध्यता हो।
रुल्स कडा हुँदैन त्यहाँ छ त हरेक
किनभने नेपाली मात्र आएको हुँदैन होइन, अर्को कुनै देशको मात्रै आएको हुँदैन, एउटै ठाउँमा 7-8 वटा देशको मान्छेहरू हुन्छ। उनीहरूलाई पनि त्यो छोटो 8-9 घन्टाको भित्रमा 2-3 चोटि खाना खुवाउनु पर्ने हुन्छ होइन, अन्त टाइममा क्लासहरू गर्नुपर्ने हुन्छ, टाइममा मेडिकल चेकअप गर्नुपर्ने हुन्छ।
पर्छ,
त्यो सबै हुँदाखेरि चाहिँ यताबाट पनि प्रेसर आइरहेको हुन्छ होइन, टाइम टाइम आउनुपर्छ है भनेर गाली गरेको गरे हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ फर्स्टमा आउने बेलामा चाहिँ भन्नुहुन्छ एक दुईजनाले अगाडि पनि भन्नुभएको थियो एउटा एकचोटिको क्लासमा ग्रुपमा चाहिँ देखेको कोरिया र सोचेको कोरिया फरक रहेछ भन्नुभएको थियो।
फरक छ।
मैले पक्कै पनि हो भनेको थिएँ, किनभने हामीले नेपाल बसेर अथवा जुनसुकै ठाउँमा बसेर पनि हामीलाई देखाइने कोरिया चाहिँ टुरिस्टको भ्यू पोइन्ट हो कि, काम गर्नेवालाको होइन नि त।
होइन नि त,
होला इपिएसको बारेमा कसैले देखा अहिले अहिले भ्लगहरू बन्छ होइन, यस्तो हुन्छ कामहरू भन्ने देखिन्छ।
अलि
तर हामीले देखेको कोरिया त टुरिस्ट राम्रो राम्रो ठुल्ठुलो घरहरू होइन, ठुल्ठुलो महल छ, चिल्लो गाडी छ, बत्तीहरू छ होइन, झिलिमिली छ जहाँ पनि, त्यो त टुरिस्ट भ्यूमा हो नि त, खाना मिठो मिठो देखाइन्छ। तर आइसकेपछि हामी त काम गर्न जाने हो नि त, घुम्न आएको होइन नि त होइन, कमाउन आएको हुने हुँदाखेरि चाहिँ फरक, साह्रै फरक छ।
हो
अनि त्यो आउँदा आउँदै मैले अघि भनिसकेँ एयरपोर्टदेखि सुरु हुन्छ होइन, त्यो सङ्घर्ष हुन्छ।
हो त
ट्रेनिङ सेन्टर पुगिसकेपछि 2 दिन, पहिलो दिन साह्रै गाह्रो हुन्छ सबैलाई, मलाई नै गाह्रो हुन्छ, आउनु हुनेलाई पनि गाह्रो हुन्छ।
है,
किनभने खाना खाँदाखेरिको एउटा रुल हुन्छ, लाइनमा बस्नुपर्ने हुन्छ, त्यो पनि ट्रेनिङ सेन्टर अनुसार फरक हुन्छ।
रुल लाइनमा बस्नु पर्यो,
कुनै ट्रेनिङ सेन्टरमा एकदम स्ट्रिक्ट रुल छ, कसैमा चाहिँ अलि हुन्छ होइन।
ठिक
त्यो हुँदाखेरि चाहिँ लाइनमा बस्नुपर्ने, लाइनमा त्यो नेपाली नेपालीको ब्रेकबाट हजुरले अर्को देशको नै छिरेर हजुर पछाडि हाम्रो खाना नपाउने सम्भावना नै हुन्छ, गाली खानुहुन्छ। त्यो गाली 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 त्यो एक ठाउँमा त एउटा ट्रेनिङ सेन्टरमा त हजुरको खाना खाने भाँडा प्लेट समेत गरेर राखिन्छ कि होइन।
त्यो पनि कहाँ आएको
त्यो राखिँदाखेरि हजुर आउनु पनि मान्छे किन आएन, हजुर पछि खाना खान जानु भने चाहिँ गाली खानुहुन्छ। अब खाना खान अर्काको देशमा भर्खरै भर्खरै आएको छ होइन, घरमा आमाले माया गरेर खुवाएको खाना खाएको होइन, कुरी कुरी खाएको मान्छे यहाँ आइसकेपछि गाली खाएर चाहिँ खाना जान्छ त, कतिचोटि त फर्काएको केस पनि छ होइन।
खुवाएको गाह्रो हुन्छ नि है।
मैले देख्दाखेरि फर्काइदिनु भएको छ 4-5 जनालाई ढिलाएर, त्यस्तो स्ट्रिक्ट लाइन बसेर खानुपर्छ होइन, त्यतिखेरको फिलिङ होइन। अनि मलाई चाहिँ केही भए पनि यो ट्रेनिङ सेन्टर जान मन लाग्ने त्यो कि थोरै भए पनि राम्रो कुरा सिकायो भने भोलिको टाइममा होइन, 4 वर्ष 10 महिनाको टाइममा चाहिँ सजिलो बित्छ कि भन्ने खालको फिलिङ।
हो त, हो त। त्यहाँ नै त्यो त ट्रेनिङ सेन्टरमा त दिदी साँच्चीकै हामीले ख्याल गर्ने हो भने तपाईँ त हरेक कुरा सिकाइदिनुहुन्छ नि त तपाईँहरूले त्यहाँ काम कसरी गर्ने, दुर्घटनादेखि इन्सुरेन्सदेखि हरेक कुरा त्यो मान्छेले ध्यान दिएर त्यो दिन तपाईँले ख्याल गरेर हामीले त्यहाँ बुझ्यौँ भने साँच्चीकै सहज हुन्छ कि।
अनि हुन्छ, तर कस्तो हुन्छ भने त्यो जिउले मान्दैन के। मैले अघि भने निद्रा सुत्न पाउनु भएको हुन्न होइन।
थाकेको हुन्न।
नेपालमा कति प्रेस गरेर लाइन आउँदाखेरि नभए प्लेनमा निद्रा लाग्छ, धेरै कमलाई लाग्छ निद्रा, लागे पनि थोरै लाग्छ, असहज भएर सुत्दाखेरि राम्रो निद्रा पर्दैन होइन। हजुर खाना राम्रोसँग खाना पाउनुहुन्न त्यहाँ होइन।
हो त।
अनि आइसकेपछि हजुरको मेडिकल नगर्ने बेलासम्म हजुरलाई टोइलेट जान पनि दिँदैन, अनि टोइलेट जान दिँदैन, अनि टोइलेट जानु हजुर पछि पिसाब आएन भने 2 घन्टा लाइनमा बस्नुपर्छ, एक्लै बस्नुपर्छ होइन।
त्यो पनि छ फेरि समस्या, त्यो लाइन बस्नुपर्छ,
न टोइलेट जान दिन्छ, न अहिले त मेडिकल सक्ने बेलासम्म खाना खान पाउनुहुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ त्यो जिउले मान्दैन के, त्यो जस्तै राम्रो क्लास भए पनि अहिले सक्नुहुन्न के, निद्रा लाग्छ होइन।
थाकेर
अन्त त्यसपछि त्यो रिस उठिरहेको हुन्छ, एउटा जिउले सहजता पाएन भने चाहिँ रिस उठ्छ नि त, त्यस कसैले केही कुरा भनिदियो भने पनि रिस उठ्ने हुन्छ होइन।
गाह्रो हुन्छ नि त।
त्यस्तो हुने हुँदाखेरि चाहिँ पहिलो दिन चाहिँ साह्रै गाह्रो हुन्छ। त्यतिखेर हजुरको ब्याङ्क एकाउन्ट पनि त्यही दिन खोल्नुपर्ने हुन्छ, हजुरको त्यो इन्सुरेन्सको सामसङ हजुरको काम पनि त्यही दिन गर्नुपर्छ, अनि मेडिकल चेक त्यही दिन हुन्छ, एउटा दुइटा क्लास त्यही दिन सुन्नुपर्छ, सुरुकै दिन दुइटा क्लास हुन्छ नि, धेरैले
ए इन्सुरेन्स पनि त्यहीँ गर्नुहुन्छ है? ए सुरुकै दिनमा। यसमा चाहिँ तपाईँहरूले जस्तो नयाँ आउने साथीहरू अब फेरि आउनुहुन्छ, आइराख्नुहुन्छ नि त, उहाँहरूलाई चाहिँ केही कुराहरू तपाईँले बुझेर आइदिनु भए हामीलाई पनि सजिलो, तपाईँलाई पनि सजिलो भन्ने त्यस्तो लाग्छ? केही कुरा भन्दा हुन्थ्यो हुन्छ नि?
हजुर मैले चाहिँ जहिले भन्ने कुरा चाहिँ मैले भिडियो पनि बनाएको छु दुईवटा होइन,
ओके, ल ठिक छ, ठिक छ, यो पनि सुन्छन् साथीहरूले।
तर यो मैले भन्ने कुरा चाहिँ आउने बेलामा चाहिँ हामी जस्तै जे भयो भने हामी घरको चाहिँ जस्तै गरिब फ्यामिलीको भए पनि घरको राजा हो कि राजकुमार राजकुमारी हो, घरको आमाबाउले माया गरेको होइन।
भयो भने हो एकदमै।
यहाँ आइसकेपछि चाहिँ हामीले त्यो सबै छोडेर आउने हो, अर्को ठाउँमा काम गर्न आउने हो भन्ने मेन्टालिटी बनाएर आउनुपर्छ, स्ट्रङ भएर आउनुपर्छ सुरुको केसमा चाहिँ। अनि त्यसपछि एक जो हामी नेपाली हो नि होइन, त्यो झुक्दै नझुक्नेवाला जो इगो हुन्छ नि हाम्रो, शिर हुन्छ नि, यो एउटा इगो चाहिँ खल्तीमा हालेर आउनुपर्छ भन्छु म।
नेपालीको शिर हुन्छ।
ट्रेनिङ सेन्टरमा पनि भाइ बहिनीहरूलाई जहिले भन्छु, त्यो चाहिँ खल्तीमा हालेर आउनुपर्छ।
सही हो,
किनभने हामी अर्काको ठाउँमा आएको, काम गर्छु जस्तै दुःख भयो भने गर्छु भनेर आएको नेपालबाट आउने बेलामा होइन।
त्यो भनेर आएको।
त्यो भएर यहाँ आइसकेपछि समस्या हुन्छ, त्यही भएर एक मेन्टली प्रिपेयर भएर आउनुपर्छ, स्ट्रङ भएर आउनु, जस्तै जे भए पनि सहन सक्छु है भन्ने खालको भएर आउनुपर्छ।
ओके,
अर्को चाहिँ जो इगो नामको चिज हुन्छ त्यसलाई खल्तीमा हालेर आउनुपर्छ। यहाँ आइसकेपछि जति धेरै सरी भन्न सक्नुहुन्छ, जति धेरै thank you भन्न जान्नुहुन्छ, त्यति सहज जिन्दगी हुन्छ।
ए thank you भन्नुहुन्छ। हो, सही हो, सक्यो।
हाँसेर सरी भनिदियो, हाँसेर Thank you भन्यो भने चाहिँ जस्तै रिस उठेको मान्छे पनि मख गर्छ क्या कोरियामा चाहिँ।
हो,
यो कल्चर चाहिँ एकदम राम्रो छ नि त, सरी भनिदियो भने चाहिँ त्यो वर्षौँदेखिको दुश्मनी नि बिर्सिने हो कि, बिर्सिने एउटा यो कोरियनहरूको यो क्यारेक्टर छ।
जान्दैन रहेछ यो मान्छेले, भन्ने नि हुन्छ। हो,
त्यो भएर चाहिँ यो कुरा चाहिँ राम्रोसँग सिकेर आउनु भयो भने सजिलो हुन्छ।
ओके।
र अर्को चाहिँ मैले भन्ने कुरा, आउने बेलामा चाहिँ प्लिज डट पेन र नोटबुक हुन्छ नि, यो चाहिँ लिएर आउनुलाई भन्छु।
कपी यो सुनेको थिएँ मैले,
किनभने यहाँ आइसकेपछि अरू देशको ल्याउँछ ल्याउँदैन मतलब हुँदैन होइन, तर हामी आइसकेपछि डट पेन छैन, कपी छैन, हामी ट्रेनिङ सेन्टरमा जाँदैछौँ भने ट्रेनिङ सेन्टर भनेको सिक्ने ठाउँ हो होइन।
मतलब हो त दिदी,
सिक्ने ठाउँमा नेपालमा कसरी सिकाउनुहुन्छ थाहा भएन होइन।
जेठानी।
यहाँ आइसकेपछि हामी सिक्न जान्छु भनेर मैले भिडियोमा पनि भनेको छु कि कोरिया भनेको नेपालमा चाहिँ ट्रेनिङ लिनको लागि पैसा दिइन्छ, तालिम भने चाहिँ भत्ता पाइन्छ नि त नेपालमा त, जुनसुकै ठाउँमा पनि तालिम जानुहुन्छ भने भत्ता पाउनुहुन्छ भने कोरियामा पैसा तिरेर ट्रेनिङ लिने ठाउँ हो कि, जे सिक्नु भयो भने पैसा तिर्नुपर्छ हजुरले।
हो, दिन्छन्, तिरेर।
अनि त्यो ठाउँमा पनि उहाँले पैसा तिर्नु भएको छैन, साउले पैसा तिरेको छ क्या बगाइदा होइन।
हो त।
त्यही भएर चाहिँ पैसा तिरेर जाने ठाउँमा चाहिँ सिक्नुपर्ने ठाउँमा डट पेन छैन। अनि त्यो एक दुईजना चाहिँ पहिला आएको पनि हुनुहुन्छ नि त, सिबिटी बिटीबाट आउने पनि हुनुहुन्छ, पहिला त दिन्थ्यो त भन्नुहुन्छ। पहिला र अहिलेको कुरा पनि तुलना नगरौँ।
नगरौँ,
हरेक ठाउँमा आजको कुरा भोलि छैन भने 5 वर्ष अगाडि म आउँदा यस्तो थियो, 10 वर्ष अगाडि आउँदा यस्तो थियो, अहिले यस्तो छैन त भन्ने क्वेसन चाहिँ रुल्सदेखि लिएर हरेक कुरा फरक भइरहेको हुन्छ, नगर्नुहोस् भन्छ होइन।
छैन। एउटा डट पेन, एउटा कपी सानो बोकेर चाहिँ आउनुहोस्।
र अनि त्यसपछि जाडो महिना गर्मी महिना जहिले आउनुहुन्छ पानी बोतल चाहिँ बोकेर आउनुहोस् भन्छ है म चाहिँ।
पानी पनि
किनभने अघि भने ट्रेनिङ सेन्टरमा पानी पनि खान दिइँदैन होइन, त्यो आउँदा आउँदै जतिखेर झर्नुहुन्छ, त्यो लाइन बसेर पानी खान थाल्नु भयो भने समस्या हुन्छ।
गुड गुड
यदि बोतल छ भने चाहिँ सुई सुई बोतलमा पानी राखेर भऱ्यो भने चाहिँ भित्र पनि चेक गर्ने ठाउँमा हुन्छ नि त, अझ बाहिर निस्किनुभन्दा अगाडि पनि भित्रतिर हुन्छ, त्यहाँ पानीहरू बोतलहरू भरेर निस्किनु भयो भने चाहिँ घाँटीमा पानी खान पाउनुहुन्छ होइन, सहज हुन्छ।
भऱ्यो भने बिचमा।
गर्मी महिनामा पानी घाँटी चुकिरहेको हुन्छ, पानी खान दिँदैन, 10 मिनट 5 मिनटको टाइम हुन्छ, त्यत्रोजना लाइन लगाएर 200 जनाले कतिखेर पानी खाइसक्नुहुन्छ।
हजुर, त्यही त।
त्यो भएर पानीको बोतल चाहिँ अथवा गर्मी जाडो महिना पनि थर्मस चाहिँ बोकेर आउनुभयो भने चाहिँ एउटा आफ्नो आफूले त्यो पीडा हुन्छ सुरुमा आउँदा आउँदै नराम्रोवाला फिलिङ हुन्छ नि, त्योबाट बच्न पाइन्छ कि।
अलिक सहज थोरै आफ्नो तयारी आफैले गरौँ भनौँ त।
त्यो सुरुमा भनिहालेँ यसलाई पानी खान टाइम छैन गाडीमा बस्नुहोस् भन्दाखेरि त्यो नरमाइलो नरमाइलो लाग्ने जो फिलिङ हुन्छ नि त्यो सुन्नु पर्दैन कि। पानी छ भने साथीहरूलाई पनि दिन सक्नुहुन्छ, सकभर बोकेर आउनुहोस् भन्छ।
ओके,
कपी, नोटबुक, पानीको बोतल चाहिँ आफ्नो सामान चाहिँ प्रिपेयर गरेर आउनुभयो भने पनि धेरैभन्दा धेरै सहज हुन्छ।
पानी ल्याउनुहोस् है।
त्यो पढाउनेवाला फेरि ट्रेनिङ सेन्टरमा चाहिँ कस्तो छ भने त्यहाँ ट्रेनिङ दिने जो मान्छेहरू हुन्छ एकदम रिटायर भएको हुनुहुन्छ कि, जुनसुकै फिल्डमा पनि रिटायर भएको मान्छे त्यो 80+, 70+, 60+ आउनुहुन्छ होइन।
ए पुराना बुढा मान्छेहरू अलि एज
अनि उहाँहरूले चाहिँ लेख नोट बनाऊ भन्दा डट पेन छैन, कपी छैन भन्दा के गर्न आओ त्यो नेपाल यस्तो भन्दाखेरि चाहिँ चित्त दुख्छ के।
अलिकति
त्यो सबैले गरेको गल्ती एकजना गल्ती गरेको नेपालले गाली खान्छ नि त, त्यो भएर नपारौँ त्यस्तो छाप चाहिँ भन्छु म चाहिँ।
नराम्रो लाग्छ, सबैले पर्छ। अनि दिदी यो ट्रेनिङ सेन्टरमा कतिपय साथीहरूलाई त्यहाँ मेन भनेको मेडिकल हुन्छ इपिएसको साथीहरू होइन।
हजुर,
अनि मेडिकलमा पनि नेपालमा मेडिकल गरिसकेपछि यहाँ पनि एकदमै कडा हुन्छ मेडिकल, सबै कुरा हेर्छ होइन। अनि त्यहाँ पनि कतिपय साथीहरूलाई कहिलेकाहीँ समस्याहरू परिरहेको पनि हामी सुन्छौँ, कतिपय साथीलाई त फर्कायो पनि भन्ने पनि सुन्छौँ होइन। यहाँ चाहिँ मेन केलाई यिनीहरूले फोकस गरेर आएको थियो अहिले?
मेन गर्ने भनेको सरुवा रोग हो, अरूलाई नर्मली छोड्छ, जस्तै धेरैले सोध्ने कलर ब्लाइन्डनेस छ होइन, त्यसमा पनि खासै असर गर्दैन, किनभने हजुरको कम्पनी कस्तो खालको कम्पनी त्योमा भर पर्छ।
सौरा रोग छोड्छ, कलर ब्लाइन्डनेस
नेपालबाट पास भइसक्नु भएको छ भने चाहिँ यहाँ आएर हजुरको कम्पनीले कलर सम्बन्धी काम गर्दैन भने चाहिँ कम्पनीले एक्सेप्ट गर्छ।
भने चाहिँ
कलर ब्लाइन्ड अलि धेरै नभए त नेपालबाट पास हुँदैन, हुँदै हुँदैन होइन।
गुड गुड गुड, पासै हुँदैन अहिले त,
अलिअलि छ यहाँ देखियो भने पनि एउटा दुइटा मिस्टेक भने चेक गर्ने मान्छेले पनि छोड्छ के।
एक्सक्युज हुन्छ त्यहाँ चाहिँ
मैले देखेको छु नि त, भएन अब भन्दै बोल्दै बोल्नु भएन भने समस्या हुन्छ।
भइहाल्यो
हातले देखाइदिएर अथवा इङ्ग्लिसमा कोरियनमै भन्नुभयो भने चाहिँ गल्ती भन्नुभयो भने पनि कन्सिडर गर्नुहुन्छ कि।
भनौँ भने त्यहाँ चाहिँ यसलाई
अब सिधै भन्नुहुन्छ, सिकाउने एकजना राम्रो हुनुहुन्छ उहाँले चाहिँ पहिल्यै भन्नुहुन्छ बोल्दै नबोल्ने चाहिँ नराख्नु, गल्ती भयो भने पनि गर्न लाउनु कन्सिडर गरिन्छ भन्नुहुन्छ कि।
गुड गुड
अनि त्यो भएर बोल्दै नबोलिकन बस्नुभन्दा आए पनि नआए पनि उनीहरूले हेर्नुहुन्छ कलर ब्लाइन्डनेसको केसमा। यदि त्यो कलर सम्बन्धी काम गर्ने हो भने चाहिँ कम्पनीलाई भनिन्छ, पहिल्यै खबर गरिन्छ यो कुरामा अप्ठ्यारो छ, एक्सेप्ट गर्नुहुन्छ कि नै भनेर सोधिन्छ।
ओ
यदि कम्पनीले चाहिँ होइन हाम्रो चाहिँ कलर सम्बन्धी हो गर्दैनौँ भन्यो भने चाहिँ त्यहीबाट नै नोदुङ्गुलाई खबर गरिन्छ, नोदुङ्गुले अर्को काम खोजिदिन्छ कि, त्यही अनुसारको खोजिदिन्छ।
गुड गुड, हो त्यो पनि छ है।
त्यो भएर चाहिँ कलर ब्लाइन्डमा त्यति समस्या छैन।
त्यो मालाई चाहिँ उ गर्न सकियो।
सरुवा रोगमा चाहिँ एकदम छ, किनभने सरुवा रोग भनेको त सर्ने हो नि त, भोलिकोलाई नेपाली अरू विदेशलाई पनि असर गर्छ।
सरा रोग अरूलाई असर गर्छ,
सरुवा रोगमा चाहिँ एउटा भिरिङ्गी एकदम टाइट गरेर चेक गर्छ, हजुर त्यसलाई चाहिँ एकदम टाइट गरेर हेर्छ।
बिरिङ्गी सिफिल्स के के भन्छ नि,
अनि अर्को चाहिँ छेरुक टिभीलाई एकदम नराम्रोसँग हेर्छ, किनभने धेरैको अगाडिको पालि एउटा भिडियोमा एउटा भाइ फर्किँदाखेरि एउटा पेज ग्रुपले सायद के अरे दागलाई फर्कायो भनेर हाल्नुमा चाहिँ एकदम भएको थियो, त्यो दागलाई चाहिँ असर गर्दैन, दाग होइन।
क्षयरोग टिबी। दाग दाग होइन नि है, एक्टिभ टिबी भनौँ न, एक्टिभ टिबी भनौँ न।
मै थिएँ त्यहाँ, मै थिएँ त्यो ग्रुपमा पनि होइन, एरीको हो सायद, मै परेको थिएँ त्यो ग्रुपमा। अनि रिजल्ट यहाँ राम्रोसँग आएको छैन, अन्त बाहिर त एकदम पोस्ट भइसकेको रहेछ कि।
आऊ
मैले कमेन्ट पनि गरेको थिएँ, यो चाहिँ होइन सच्याउनुहोस् भनेर भनेको, कमेन्ट गर्छ कि सच्याउनु भएन।
हल्ला खल्ला भइहाल्छ नि। ठिक छ ठिक छ, यति भने एक्टिभ टिबी हुनु भएन।
अनि त्यसपछि एक्टिभ टिबी हुनु भएन। यदि हजुर ठिक भइसक्नु भएको छ पहिला भने चाहिँ यदि त्यस्तो केही समस्या रिपोर्ट लिएर आउँदा राम्रो हुन्छ। त्यो भएर चाहिँ टिबी चाहिँ अहिले हजुरसँग त्यो छ भइरहेको केसमा चाहिँ हुनु भएन, एकदम ठिक हुनु पऱ्यो।
आफू एकदमै निर्मूल भयो अनि डाक्टरको त्यो ठिक भएको हुन्छ नि त पेपरहरू सर्टिफिकेट
हजुर त्यो भए पनि हुन्छ, यहीँ पनि देखाउँदैन होइन, त्यस्तो छ भने दागले चाहिँ असर गर्दैन।
देखाउँदैन।
अनि दागले असर गर्ने हो भने चाहिँ नेपाली हामी 60% आउँदैन, किनभने सानोमा निमोनिया सबैलाई हुन्छ, निमोनियाको दाग धेरैमा हुन्छ, त्यो भएर दागलाई चाहिँ फरक पर्दैन।
धेरैलाई हुन्छ दिदी यो दाग छातीमा, हो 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 म्याक्सिमम् पार्दैन,
फुटाउने भने त्यो। र सँगसँगै धेरैले क्वेसन पनि गर्नुहुन्छ नि त, पोस्टरमा देखिन्छ यहीँ उपचार गरे नि हुन्थ्यो किन फर्कायो भन्नुहुन्छ।
धेरै छ धेरै छ।
यसको पनि राम्रो एन्सर चाहिँ हजुरलाई सरुवा रोग हो नि त, हजुरलाई एक्लै राखेर उपचार गर्नुपर्छ।
उपचार गर्नु पर्यो,
कोरियामा मेडिकल कतिको महँगो छ भनेर हामीलाई थाहा छ, र हजुर आउँदा आउँदा हजुरको आइडी कार्ड बनेको हुँदैन, बिमा हुँदैन।
थाहा छ।
अब बिमा भएन भने चाहिँ एउटा रुममा राखेर खर्च गर्दाखेरि हाम्रो बाबाजीको सम्बन्ध पुग्दैन कि, दिनकै करोड आउन सक्छ होइन।
कति पुग्दैन हो अनि
त्यो हुँदाखेरि चाहिँ आफ्नो देशमा जाऊ, राम्रोसँग उपचार गर, अनि फेरि आऊ, बाटो छ नि त।
उपचार गर फेरि आऊ
अनि एक वर्षसम्म भित्रमा ठिक हुनुभयो भने चाहिँ त्यही कम्पनीले ल्याउने चान्स पनि हुँदो रहेछ कि।
अझै है।
त्यो भएर सुरुमा चाहिँ क्यान्सल हुन्छ र फेरि गऱ्यो भने चाहिँ कम्पनीले ल्यायो भने त्यही पनि आउनु पाइन्छ। त्यो भएर चाहिँ
भनेपछि एक्टिभ टिबी अनि यो सरुवा रोगहरूमा यौन रोगहरू विशेष गरेर त्यो कुराहरू चाहिँ हुन त नेपालमा पनि अहिले कडाइ नै गराएको छ दिदी, खासै पास गराउँदैन।
यो रोग चाहिँ हुनु भएन, त्यो भएन भने चाहिँ आउनु
जस्तो कलर भिजन पनि एकदम नराम्रो छ भने फेल नै गरिदिन्छ, अनि टिबीलाई पनि फेलै गरिदिन्छ।
हो नि, यहाँसम्म पुग्नुहुन्न।
त्यसले गर्दा
तर मैले अगाडिको पालि थाहा पाएको केसमा चाहिँ उहाँलाई थाहा रहेछ कि थाहा हुँदा हुँदै आउनुभएको केस हो होइन। थाहा हुँदाखेरि अब थाहा आइसकेपछि कन्सिडर भइहाल्छ कि भन्ने हिसाबले हो, नभए चाहिँ थाहा हुन्छ सबैलाई छ भन्दा भन्दै कहिले कहिले अब डक्टरहरूसँगै मिलिमतोमा त्यसरी पनि चल्छ होइन।
नेपालमा चल्छ पनि भन्छन् पनि होइन, यहाँ चल्दैन।
तर यहाँ आइसकेपछि गाह्रो हुन्छ, निस्किन गाह्रो हुन्छ। अब एयरपोर्टबाट फर्किने हो भने पनि अगाडिको एउटा केस थियो, एबीमा एकजना बहिनी टिभी रिपोर्ट देखिसकेपछि थाहा रहेछ होइन, निस्किसकेपछि चाहिँ निस्किने बेलामा भेटाएर एयरपोर्टमा उत्तिकै भेटाउँछ नि, सिसिटिभीहरू हुन्छ सबै होइन।
ए ए
अनि ट्याक्सीवालाले नै बोलाइदिन्छ, अनि त्यसरी फर्किनु परेको केस पनि फेरि उहाँलाई फिर्ता गरेर एयरपोर्टसम्म पठाइसकेको पनि ट्याक्सीवालाले उत्तिकै खोजेर 5 मिनट 10 मिनटभित्रै खोजेर पठाइदियो।
ए है समाते।
त्यस्तो हुन्छ। यहाँ आइसकेपछि चाहिँ अलिक गाह्रो हुन्छ कि त अब ट्रेनिङ सेन्टरबाट निस्किनु भयो भने हो, तर पनि अब रिजल्ट भनिँदैन हजुरलाई
वर्ष त्यस्तो रिस्क लिएर किन आउने भन्ने हो नि त दिदी।
हो नि भने अब त्यही ठिक भएर आउनु सकिन्छ भने चाहिँ
अनि त्यति अप्ठ्यारो गरी गरी हो त
हजुरको टिभी पनि 6 महिना राम्रोसँग औषधि खानु त ठिक हुन्छ नि त।
ठिक हुन्छ नि, ठिक हुन्छ।
अनि त्यो 6 महिनाको सट्टामा 1 वर्ष लाउनुहोस्, फेरि आउनुहोस्।
गुड गुड। मैले त यो दिदी मैले नै भिडियो बनाएर हुन्छु युट्युबमा, मैले त धेरैचोटि भनि पनि सकेँ, तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ भने आफ्नो कलर भिजन चेक गर्नुहोस् सुरुमा, अनि तपाईँलाई टिबी छ कि छैन चेक गर्नुहोस्, अनि यो यौन रोगहरू सिफिल्सहरू छ कि छैन, यो तिनवटा चेक गर्नुभयो भने ल म क्लियर छु भनेदेखि पढ्नुहोस् भन्छु कि।
हो नि, हो नि,
त्यति मिहिनेत गरेर पढ्नुपर्छ दिदी, हेर्नु हाड छाला एक बनाएर बल्ल पास हुन्छ। लास्टमा कलर भिजन देखियो, त्यो एउटा नर्मल कुरा हो नि त दिदी, 1000-1200मै मजाले आफ्नो चेकअप हुन्छ।
नर्मल हो नि त मजाले।
हो त्यो गऱ्यो भने धेरै सजिलो हुन्छ कि। म धेरैलाई भनिरहेको हुन्छु, आजकल धेरैले गर्छन् पनि, किन दुःख गर्नु
अनि यहाँ आइसकेपछि फर्किँदाखेरि एउटा त्यो घरमा घर परिवारको जो सपना हुन्छ गइसक्यो भनिसकेपछि ढुक्क हुन्छ नि त मान्छे।
कहाँ दिदी, बडो गाह्रो छ नि, मान्छेको सपना बुनिरहेको हुन्छ होइन।
लोन निकाल्नु पर्ने हुन्छ नेपालमा होइन, अब यत्रो हो नि छ नि, त्यही त।
अनि बरु नेपालमा के गर्ने नि त आफू होइन सक्षम छैन भने के गर्नु त, त्यो कुरा पनि ख्याल गर्नु पर्यो।
त्यही भएर चाहिँ औषधि राम्रोसँग गरेपछि ठिक छ हुन्छ नि त, फेरि ठिकै नहुने रोग होइन नि त।
हो त
थाहा छ भने चाहिँ मजाले औषधि गर्ने, राम्रोसँग ध्यान लगाएर जो जो गर्नुपर्ने, जो जो बार्नुपर्ने, जो खानुपर्ने औषधिहरू लिएर राम्रोसँग औषधि गरिसकेर फेरि आउने, आउन मिल्छ।
है। हो।
आइसकेर जानुभन्दा
अनि दिदी के छ अरू ट्रेनिङ सेन्टर दिदी, यो हाम्रो इन्सुरेन्सहरू पनि जस्तो स्यामसङको कुरामा पनि कतिको मेरो पैसै काट्दैन पैसै काट्दैन भनेर मलाई पनि धेरैले मेसेज गरिरहेको हुन्छन् साथीहरूले होइन।
सबैभन्दा समस्या चाहिँ अहिलेको केसमा चाहिँ कस्तो हो भने चाहिँ अगाडिको पालि त्यो एक्चुली एकदम बढी आउनुभयो नि त मान्छेहरू।
अँ के भएको थियो?
मान्छे बढी आउँदाखेरि कस्तो भयो भने हजुरको एक हप्तामा नेपाली मात्रै पनि हामी 700-800को हाराहारीमा आयौँ होइन एक हप्तामा।
आउनुहुन्थ्यो है। ओहो
एग्रिकल्चर मेन्यु गरेर दुइटा दुइटा तिनवटा तिनवटा फ्लाइटसम्म आयो। त्यो आउँदाखेरि हामी एक्लै त छैनौँ, 16वटा देश छ होइन। 16वटा देशको मान्छे एकैचोटि एउटै देशको आउँदाखेरि त्यो सिस्टम हो नि, बिचराहरू काम गर्ने हो नि होइन।
600-700जना आउँदाखेरि त हो।
त्यो त्यति धेरै मान्छे लाएर काम गर्दाखेरि पनि सिस्टम इरोर भएको हो कि। सिस्टम इरोर भएपछि कसैको एकाउन्ट थुङ्रुक नभइदिने, कसैको पासपोर्ट थुङ्रुक नभइदिने, त्यो हुँदाखेरि चाहिँ मान्छेहरू छुट्नु भयो। अनि त्यसमा धेरैले हाम्रो पैसा काटेन काटेन भनिसकेपछि मैले फेरि कुरा राखेँ होइन। कुरा राखिसकेपछि चाहिँ त्यसपछि स्याम्पल क्रिएट गर भन्नुभयो।
ए उहाँहरूको
अनि जो जो चाहिँ काटेन भन्नुहुन्छ मलाई थोरैजनाको स्याम्पल दिनु अनि हामी चेक गर्छौँ भन्नुभयो। अनि मैले भिडियो बनाइसकेपछि धेरैले गर्नुभयो। मैले 200-300 जनाको स्याम्पल बनाएर पठाएँ भने पठाइसकेपछि चाहिँ कसैको पासपोर्ट रजिस्टर छैन होइन, कसैको धेरैको एकाउन्ट रजिस्टर भेटिएन।
ए
अनि एकाउन्ट रजिस्टर नभेटिसकेपछि चाहिँ कति चाहिँ एकाउन्ट पनि चेन्ज गर्नुभएको रहेछ।
ए
अनि अब जाँदा जाँदै कम्पनीले त्यो एकाउन्ट नभइसकेपछि टाढा हुने अथवा कम्पनी कम्पनी पनि आफ्नो आफ्नो ब्याङ्किङ हुन्छ नि त। अनि आफ्नो एकाउन्टमा गरिसके फेरि रजिस्टर नगरिदिएको केस धेरैको चाहिँ स्यामसङ हाजेबाट नै एकाउन्ट रजिस्टर नभएको केस रहेछ कि। अनि त्यो हुँदाखेरि चाहिँ
हुन त त्यहाँबाट नभए पनि हाम्रो स्यामसङ हाजेमा हाम्रो नेपाली दिदी नै हुनुहुन्छ एकजना, फोन गरेरै भन्दा पनि हुन्छ कम्पनी आएर।
हुन्छ हुन चाहिँ, तर कस्तो हुन्छ नि दिदी पनि बिचरा एक्लै हुनुहुन्छ नि त।
व्यस्त कतिजना गर्ने होइन, त्यो पनि हो
एउटा मान्छे 6-8 घन्टाको काममा 9 देखि 6 बजेको काममा त्यो हामी कतिजना छौँ मान्छे भन्नु, त्यो कल लाग्दैन होइन।
है। यो 30-40 हजारमा है, त्यो पनि हो साँच्चै,
दिदी बिजी हुनुहुन्छ बिचरा, अर्को मान्छेले उठाउँछ भनिदिन्छ भन्छ दिदीले इम्पोर्टेन्ट एकदम एकदम इमर्जेन्सी परेको मान्छेलाई टिक गरी गरी कन्ट्याक्ट गरी गरी त्यो स्यामसङ हाजेको पैसा मात्रै छैन नि त, थेजीकोमा समस्या छ, मान्छे घर जानु छ, सबै एकै ठाउँबाट हुन्छ होइन।
त्यो पनि गाह्रो छ। अँ फेरि सबै हुँदो रहेछ कि।
त्यो हुँदाखेरि बिचरा नभ्या हो नि त। अनि त्यो भएर चाहिँ अनि बनाएर स्याम्पल क्रिएट गरिसकेपछि फेरि भने त्यसपछि सोल्युसन पनि त चाहियो नि त।
भर्सक ट्रेनिङ सेन्टरमै भइदियो भने चाहिँ राम्रो, उहाँहरूलाई सजिलो।
ट्रेनिङ सेन्टरमा त गरिसकेको मान्छे हो नि त, गरेर नकाटे हो क्या पैसा। अनि त्यसपछि फेरि यसको सोल्युसन के त भनिसकेपछि उहाँहरूले फ्याक्स नम्बर दिएर अनि जो उहाँहरूले ट्रेनिङ सेन्टरमा त्यो फर्म भर्नुपर्छ, एक्सनसँग हुन्छ एउटा एउटा पेजमा दुईतिरको हुन्छ, अनि नाम साइन गरेको, अनि म यो एग्री छु यो बिमा भन्ने एउटा पेपर हुन्छ, अगाडि पछाडिको होला, त्यो चाहिँ फोटोकपी गरेर अगाडि पछाडिको पेज, अनि जुन एकाउन्टबाट मेरो पैसा काटियोस् भन्ने लाग्छ नि त्यो ब्याङ्क एकाउन्टको चाहिँ फोटो गरेर यो फ्याक्स नम्बरमा पठाइदिनु भयो भने चाहिँ हामी फेरि गरिदिन्छौँ, अरू केही गर्नु पर्दैन भनेर हामीले सल्युसन दिनुभयो। त्यो सोल्युसन पाइसकेपछि चाहिँ फेरि भिडियो बनाइसकेपछि चाहिँ पठाउनुहोस् भनेर धेरैले पठाउनु भयो। धेरैको काट्यो नि, अहिले चाहिँ काटिरहेको छ मजाले। अनि त्यसमा पनि गर्न नपठाउन नसक्ने मान्छे नि हुनुहुन्छ।
गाह्रो
नर्मली अब कम्पनीलाई भन्नुपर्ने, कम्पनी पनि आफ्नै बिजी हुन्छ नि त।
आउने बित्तिकै भाषाको समस्या हुन्छ।
मैले अघि भनिसकेँ यहाँ फुत्किन वान टाइम हुन्छ कम्पनीमा होइन। त्यो हुँदाखेरि चाहिँ अफिसमा गएर मेरो फेरि रजिस्टर गरिदिनुहोस् भन्ने टाइम नहुनसक्छ। फर्स्ट फर्स्टमा आउँदाखेरि भाषा नबुझेको भाषाको समस्या हुन्छ। त्यो हुँदाखेरि चाहिँ सकेनौँ भनेर भन्नुभयो होइन धेरैले। त्यसपछि अर्को अप्सन मोबाइल फ्याक्स आफैले पठाउन मिल्छ। मोबाइल फ्याक्स डाउनलोड गरेर आफैले अगाडि पछाडिको फोटो खिचेर मजाले सेन्ड गर्नुहोस् भने त्यति पनि भइसकेपछि त्योबाट पनि अर्को समस्या आयो, सकेन मोबाइल फ्याक्स बनाउन।
ए
अनि कम्पनीमा नै फ्याक्स छैन नर्मली हो त, एग्रीमा फ्याक्स छैन हाम्रो।
एग्रीमा हुन्न नि त कतिमा।
अनि त्यसपछि मोबाइल फ्याक्स पनि जानेनौँ भनिसकेपछि चाहिँ त्यसको अप्सन चाहिँ मलाई पठाइदिनुहोस्, मैले भ्याएसम्म चाहिँ पालै पालो पठाइदिन्छु भनिसकेपछि चाहिँ धेरैले पठाउनु सोध्ने हो पहिला के हो हजुरको काम चाहिँ होइन।
है।
त्यो पासपोर्टमै माथि लेखेको हुन्छ कि त्यो जो एकाउन्ट हुन्छ त्यसमा माथि एएम लेखेको हुन्छ नि त, मेनु र एग्रिकल्चर लेखेको हुन्छ नि त।
ए मेनु
पठाइसकेपछि मेनु हो कि एग्रिकल्चर हो थाहा हुन्छ होइन। एग्रिकल्चरको विशेष फोकस मेनुमा चाहिँ जस्तै सानो भए पनि अफिस हुन्छ होइन, फ्याक्सहरू हुन्छ, गरिदिनुहुन्छ अनि रिक्वेस्ट गर्न मिल्छ।
हुन्छ, उनीहरूले गरिदिन्छन्।
अनि अब बाहिर निस्किन पनि पाउनुहुन्छ कि अलिअलि भए पनि होइन, बिदा हुन्छ नि त। अब एग्रिकल्चरको महिनामा एउटा दुइटा बिदा हुन्छ होइन, अनि बाहिर जान पनि पाउनुहुन्न। त्यो भयो भने चाहिँ पठाइदिनुहोस्, मैले सकेको मैले गर्छु, गरिरहेको छु। हिजो अस्ति पनि दुई तिनजनाको पेन्डिङ छ, अब सोमबार मङ्गलबार पठाउनु पर्ने छ होइन।
है।
त्यसरी पठाउनु भयो भने चाहिँ
त्यही धेरै दिदी त्यहाँ नेपाली भएर पनि सजिलो भएको छ तपाईँहरू भएर होइन, नेपालीमा बुझाइदिनुहुन्छ, सम्झाइदिनुहुन्छ।
हजुर। अनि
अनि दिदी यो ट्रेनिङ सेन्टरमा साथीहरूलाई यसो देख्दाखेरि अब त्यहाँबाट त उनीहरूको लाइफ जिन्दगी अर्को जिन्दगी सुरु हुन्छ यहाँनिर होइन, काम गर्नु पर्यो तपाईँको है। 4 वर्ष 5 वर्ष कोरियामा आएर काम गर्दै गर्दाखेरि उनीहरूलाई के दिदीको सुझाव के छ? उनीहरू बिचरा आउने बित्तिकै कम्पनी चेन्ज गर्न खोज्ने कतिपय साथीहरू हुन्छन् होइन, कतिपयलाई कम्पनीको अवस्था, कृषि फर्म हरेक कुरामा गाह्रो पनि कति परिरहेको हुन्छ दिदी होइन, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ, कसरी काम गर्ने होला?
हजुर, मेरो सुझाव चाहिँ सबैभन्दा अगाडि मैले अघि भने हामीले कोरियामा सरी र thank you भन्यो भने हाम्रो लाइफको धेरै कुरा सल्भ हुन्छ कोरियामा चाहिँ है।
ओके, कुरा सल्भ हुन्छ।
अन्त अरू देशको मान्छेहरू कस्तो हुन्छन्, तर कोरियामा चाहिँ त्यो क्यारेक्टर छ कि कोरियनहरूमा जहिले हाँसेर काम गर्नुहोस् होइन।
ओके,
सिकाउँदाखेरि रिस उठ्छ, त्यो सिकाउने मान्छे र हामीमा पनि त्यो डिफ्रेन्स हुन्छ, किनभने उसले सिकाएको बुझाएको कुरा हामीले नबुझ्ने होइन। त्यो सिकाउने मान्छेलाई पनि एउटै कुरा घरिघरि दुई तिनचोटि भन्दा उसलाई पनि रिस उठ्छ होइन। त्यो भएर जस्तै गल्ती पनि आफ्नै किन नहोस्, सरी भन्नुहोस्, राम्रो कुरा सिकाउँछ भने thank you भन्नुहोस्, इन्सा भन्ने कुरा छ होइन, हाँसेर बोलिदिनुहोस्।
सरी सेसङामिदा भन्नु पऱ्यो। हो,
उत्तिकै आने हाँस्यो भनेको र हाँसेर आने हाँस्यो भन्नुभयो भने चाहिँ त्यो फरक इम्प्याक्ट पर्छ होइन। एउटा त्यो भयो। अर्को चाहिँ सुन्ने बानी बसाल्नुहोस् भन्छु म चाहिँ सबैलाई, म ट्रेनिङ सेन्टरमा त्यही भन्छु, हामीले सुन्ने बानी बसाल्यो भने चाहिँ धेरै कुरा सल्भ हुन्छ।
ओके,
कसैले गाली गरिरहेको छ, गाली गर्दैखेरि पनि मैले गरेको गल्ती होइन मानौँ, तर पनि मैले गरेको होइन भनेर त्यतिखेर बोल्नु पनि हजुर गलत हुनुहुन्छ। किनभने हजुरले बोल्दै गर्दाखेरि त्यो सम्झाउने मान्छे जसले गाली गर्दा उसलाई झन् धेरै रिस उठ्छ कि हजुर बोल्नु भने भएकै त्यो हुन्छ, त्यो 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 मानव त्यो हो कि त्यो गुण हो त्यो।
झन् रिस उठ्छ, त्यस्तो हुँदो रहेछ धेरै। हो,
त्यही भएर सुनिदिनुहोस्, सुन्नुभयो भने चाहिँ एकछिनपछि हजुर बोल्ने पक्कै पालो पाउँछ। आइसकेपछि चाहिँ गर्नु, त्यो गाली गर्ने मान्छेले पनि गर्छ कि।
नत्र उसले आफैले पनि एकछिनमा त रियलाइज गर्छ नि, मैले फोकटिया गाली गरेछु त्यसलाई।
अनि त्यसपछि चाहिँ राम्रोसँग सुनिसकेपछि चाहिँ अनि मैले गरेको हो होइन, होइन अथवा गल्ती हो भने पनि सुनिसकेपछि सरी भन्नुहोस् होइन, सुनिदिनुहोस् राम्रोसँग। सुनिसकेपछि चाहिँ अन्त आफ्नो पालोमा चाहिँ सरी भन्नु छ अथवा मैले गरेको हो होइन भन्ने कुरा चाहिँ रियलाइज गर्नुभयो भने चाहिँ सुन्ने मान्छेको रिस पनि बोल्दा कति गाली गर्नु सक्छ भनेर कि गाली गर्दा गर्दै पनि त्यो गाली हराउँछ होइन।
त्यही त हो त, हो त,
त्यो यसो सुन्ने बानी बसाल्नुपर्छ, सरी thank you भन्नुपर्ने हुन्छ। र सकभर धेरै सुन्नमा आउँछ नि, सिनियर दाइ दिदीहरूले पनि गाली गर्नुभयो होइन, धेरै नेपाली भएर नेपालीलाई हेला गर्नुभयो, एक हिसाबले सबै हुँदैनन्, एउटा दुइटा पक्कै छ, नभएको होइन, त्यो छ, त्यो ठाउँमा छ होइन।
हो त, मान्छे हो, दुई चारजना निस्किहाल्छन्।
तर पनि धेरै ठाउँ यस्तो ठाउँमा चाहिँ कस्तो हुन्छ भने हामी सिनियरभन्दा जुनियरको बढी गल्ती हुन्छ कि, किनभने त्यो कम्पनीमा गइसकेपछि म नेपाली हो, मैले त्यहाँ पहिल्यैदेखि काम गरेर आएको छु भने त्यो कम्पनीको मान्छेले मलाई जिम्मा दिन्छ के, भाइ बहिनी हो सिका, तेरो भाषामा सिका भन्ने हिसाबले उहाँलाई काम दिइन्छ।
सम्झाइ सिकाइ भन्छ नि त, भन्छ भन्छ भन्छ।
अनि उहाँले काम गर्दाखेरि चाहिँ अब जानेन भने त भाइ यसरी होइन भनेर सिकाउँदाखेरि अब मैले अघि भने एउटै कुरा घरिघरि भन्दा जसलाई पनि रिस उठ्छ, अब गुलियो त तितो हुन्छ भन्छन् होइन। सिकाउँदाखेरि चाहिँ रिस उठ्न सक्छ, हेपेकोवाला फिलिङ आउन सक्छ, तर होइन, उहाँले सिकाउनु त उहाँले राम्रोसँग काम गर्नु भएन भने साहुले म्यानेजरले उहाँलाई गाली गर्छ के, अन्त उहाँलाई गाली गर्दा उहाँलाई फेरि झन् रिस उठ्छ, किनभने नगरेको हो नि त।
उसलाई
त्यो भयो भने चाहिँ त्यो कम्युनिकेसन बिग्रिन्छ। त्यस्तो हुँदाखेरि चाहिँ त्यो ठाउँमा काम गर्न असहज हुन्छ होइन।
केही दिन केही महिना चाहिँ सुनौ, काम सिकौँ,
सुनिदिउँ, सिकौँ, मिनिमम 3 महिनासम्म त हामीलाई थाहा छ नेपालबाट पठाइन्छ, हाम्रो हो नि, हाम्रो परीक्षणकाल हो भनेर पठाइन्छ होइन।
हो सुसुप खिगान भने आउँछ नि दिदी, परीक्षण काल भनेर।
त्यो बेलासम्म चाहिँ अघि जो पोको पारेर हामीले जो इगो राखेको थियौँ त्यसलाई साइडमा राखेर जति जे भए पनि हाँसेर गल्ती भए पनि सरी भनेर त्यो कुराहरू राम्रोसँग मनन गरेर, चाहे त्यो कोरियनले सिकाओस्, चाहे त्यो नेपालीले सिकाओस् होइन, चाहे अरू देशकोले सिकाओस्, यो चाहिँ ध्यान दिएर गऱ्यो भने चाहिँ सहज हुन्छ।
हो त्यसलाई राजा रानी जे भए पनि छेउमा राखेर सही हो दिदी है।
अनि कम्पनी अब सबै मान्छे राम्रा हुँदैनन्, सबै मान्छे नराम्रा नि हुँदैनन् होइन। अनि त्यो भएर कुनै कुनै ठाउँमा चाहिँ आफूले राम्रो गर्दा गर्दै पनि न्यु खोज्ने खालको मान्छे हुन्छन् होइन। त्यस्तो भयो भने त्यस्तो ठाउँ छ भने चाहिँ निस्किनुहोस्, रिक्वेस्टै गरेर भए पनि निस्किनुहोस् होइन।
त्यही त
सक्दैन, गाह्रो भयो, त्यसको लागि चाहिँ धेरै जो अहिले छ नि बहाना बनाएर निस्किने नबनाउनुहोस्, किनभने ठ्याक कुरा गरेर मलाई गाह्रो भयो भने त्यो ठाउँको मान्छेले पनि बुझ्नुहुन्छ कि गाह्रो भयो, यस्तै यस्तै काम गर्दा नि भएन, हेर्नुहोस् मैले मिहिनेत गरेको हो, गरिरहेको छु, सुतेर अरू अरू बहाना बनाउनु भन्दा चाहिँ मैले गरिरहेको छु है, गर्दा गर्दै पनि सकिनँ भन्ने खालको देखाउनु भयो भने चाहिँ जो कोहीले पनि राम्रैसँग दिनुहुन्छ।
हो त, सकिनँ मैले भन्नु,
म त्यही भन्छु, कसैले सोध्नुहुन्छ गाह्रो भयो कसरी काम छोड्ने भन्नुहुन्छ होइन, काम गर्दै जानुहोस्, गर्दा गर्दै पनि सकिनँ भन्नुहोस्, फकाउनुहोस्, पक्कै पाउनुहुन्छ होइन।
कसैले लेटर लिने
अब कुनै कुनै ठाउँको मान्छे चाहिँ त्यो कम्पनीको नियमै हुँदो रहेछ, छोड्दैन भन्ने खालको नि हुन्छ कि। अनि म भाइ बहिनीहरूलाई कसैले फोन गर्नु भने चाहिँ दाइ दिदी पनि पढाउँछ है, फेरि गाली गर्नु होला, जहिले भाइ बहिनी भन्यो भनेर गाली गर्नुहुन्छ। त्यो ठाउँमा चाहिँ यदि इगो लिएर कोरियनले काम गऱ्यो भने चाहिँ फाइन तिरेर बहिनीहरूलाई छोड्दैन कि, किनभने छोड्दिनँ म, फाइन तिर्छु बरु, मैले गल्ती गरेको छु भने म फाइन तिर्छु, तर म यो मान्छेलाई छोड्दिनँ भन्ने खालको इगो समातिदियो भने चाहिँ कोरियनले चाहिँ मरेर निस्किन पाउनुहुन्न।
हो त, हो त, त्यस्तो नि भन्छ। बसिदियो भने जाँदै दिएन,
बरु 3 वर्ष सकेपछि भिजा इन्जाम नगर्ला, घर पठाउला, तर उसलाई छोड्दैन बिचमा, त्यस्तो हुन्छ।
घर जाला, त्यस्तो नि गर्छन्। गर्छ फकाइ फुलाइ गरेर हुन्छ
त्यही भएर काम चाहिँ राम्रैसँग गरे भने हुन्छ कि, हाँसी हाँसी सकिनँ मैले गरे हो भनेर निस्किनु भयो भने चाहिँ सहज हुन्छ जुनसुकै ठाउँमा पनि।
सम्झाएर भनेपछि एकदम अप्ठ्यारो बनाउनु भन्दा पनि सहज किसिमले जानु पर्यो है।
त्यही भन्छु म चाहिँ जहिले नि, अब हाँसेदै राम्रैसँग गर्न सकिने कुरा चाहिँ किन त्यो दुःख गरी गरी मनमुटाव गरी गरी निस्किनु होइन
जब के अरे दोस्ती नै गरेर काम बन्छ भने दुश्मन किन बनाउने भने।
भन्ने होइन। म चाहिँ त्यही भन्छु, मेरो काम चाहिँ त्यसरी बन्छ जहिले, मेरो आफ्नो काम चाहिँ त्यसरी बन्छ जहिले होइन।
सही हो दिदी, सही हो,
त्यो भएर म चाहिँ नराम्रो पक्षतिरबाट गयो भने चाहिँ काम बन्दैन भन्ने चाहिँ मेरो भनाइ हो जहिले पनि, मेरो त्यसरी बन्ने भएर।
सही हो दिदी। कस्तो दिदी है, जाडो जाडो भयो दिदी, हावा निकै चल्यो यहाँ, यो खुल्ला खुल्ला ठाउँ भएर नि होला दिदी, यो खुल्ला ठाउँ छ,
हावा साह्रै लाग्यो कि अघि कस्तो त्यो पनि भयो, अघिको घाम लागेको थियो नि त कस्तो मजाको, अहिले चाहिँ हामी माथि टुप्पोमा डाँडामा भएर होला जाडो भइरहेछ, तर पनि रमाइलो भइरहेछ।
निकै जाडो बनायो दिदीलाई। त्यही त दिदी, अब यो बडो इन्ट्रेस्टिङ भयो कुरा पनि। ठिक छ, हामी यो नर्मली साथीहरूलाई नै चाहिने कुरा नि हो, तपाईँको अनुभव पनि साटिरहेका छौँ।
हजुर हजुर।
मनोज गुरुङ पोडकास्ट दक्षिण कोरिया।